सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा प्राविधिक सहायक प्रास सङ्घतर्फको यसै गरी शिक्षक सेवाको प्राबी निमाबी र माध्यमिक तहको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। एकदमै समसामयिक नयाँ नयाँ जानकारीहरू रहेको छ। आजको एकदमै भिडियो चाहिँ एकदमै राम्रो छ, एकदमै हेर्नुहोला। लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। कुन शैक्षिक सत्रदेखि कक्षा 8 सम्मका पाठ्यपुस्तक रङ्गीन बनाउने भएको छ? सही छ 2077 सम्म। नागढुङ्गा नौ विषय सुरुङ मार्गको शिलान्यास कहिले भएको थियो? 2076 कार्तिक 4 गते। नेपाललाई खुल्ला दिशामुक्त राष्ट्र कहिले घोषणा गरियो? 2076 असोज 13 गते। नेपालको पहिलो बालविवाह मुक्त घोषित नगरपालिका कुन हो? बुद्धभूमि नगरपालिका कपिलवस्तु। यसैगरी नेपाली भाषालाई संवैधानिक मान्यता भारतले संविधानको कति अनुसूचीमा राखेको छ? अनुसूची 8मा। नेपालको इतिहासमा पानी जहाज कार्यालयको स्थापना कहिले भएको थियो? 2075 फागुन 2 गते। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक वेदर राडर कुन राडर कहाँ स्थापना भएको थियो? सुर्खेतमा। खुल्ला विश्वविद्यालय कहिलेदेखि कक्षा सञ्चालन सुरु गरेको थियो? 2075 जेठ 13 गते। भिजिट नेपाल 2020को लोगो बनाउने व्यक्ति को थिए? यसको सही जवाफ हो उद्धव रिमाल। यसैगरी वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको निधन कहिले भएको थियो? 2076 साउन 30 गते। राणाकालीन समयमा नेपालमा कतिजना प्रधानमन्त्री भएका थिए? 10 जना। नेपालको सबैभन्दा कान्छो जिल्ला कुन हो? कान्छो जिल्ला कुन हो? पूर्वी रुकुम। क्षेत्रफलको हिसाबले नेपाल विश्वको कति स्थानमा पर्दछ? 90औँ। रामधुनी तीर्थस्थल कुन जिल्लामा पर्छ? सुनसरी। धौलागिरी हिमालको उचाइ कति रहेको छ? 8167। किराँती राजा एलम्बरको शालिग कुन जिल्लामा रहेको छ? सङ्खुवासभामा। प्रथम लिच्छवीकालीन राजा को थिए? जयदेव प्रथम। शब्दविदा ग्रन्थका रचनाकार को थिए? अंशुवर्मा। अंशुवर्मा कुन वंशका थिए अथवा कुन कालका थिए? लिच्छवी कालका। लिच्छवी कालमा शिक्षा सम्बन्धी कार्य गर्ने संस्थालाई के भनिन्थ्यो? अग्रहार। पशुपतिमा भट्ट पुजारी राख्ने चलन कसले छ? यक्ष मल्लले। नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भयो? विक्रम 1825देखि। पृथ्वीनारायण शाहले काठमाडौँ कहिले विजय प्राप्त गरेका थिए? विक्रम सम्वत 1825 असोज 13 गते। नेपालको राजधानी काठमाडौँ कहिले घोषित गरिएको थियो? विक्रम 1826 चैत्र 10 गते। यसैगरी नेपालको राजधानी काठमाडौँ घोषित गर्ने राजा को थिए? पृथ्वीनारायण शाह थिए। आज हामीले लोकसेवा आयोगको प्राविधिक सहायक प्रासको र शिक्षक सेवा आयोगका केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका थियौँ। तपाईँलाई कस्तो लाग्यो? आज एकदम महत्त्वपूर्ण प्रश्न हुन्, यी चाहिँ अब फस्न सक्छन्। प्रासको लागि एकदमै समसामयिक प्रश्न उत्तरहरू थिए आजको बसाइमा भन्दै आजको बसाइबाट बिदा माग्छौँ। हवस् त, नमस्ते।